नमस्कार दर्शकवृन्द, वाइफाई नेपालको दैनिकी ताजा समाचारमा हजुरहरूलाई स्वागत छ। म उषा बस्नेत आज पनि हजुरहरू सामु उपस्थित भइसकेकी छु। सुरु गरौँ आजका मुख्य समाचारका शीर्षकहरूबाट। स्वर्णिम उपसभापति चयन गरे लगतै रासोपाले थप्यो 6 जना पदाधिकारी। अनलाइनबाट 4 महिनामा 9 करोड 54 लाख रुपियाँ विभिन्न चिट्ठा, पार्सल तथा प्रलोभनमा पारी ठगी कार्य तीव्र। गणतन्त्र विरोधी गतिविधिलाई निष्क्रिय गर्न संविधान कार्यान्वयनमा अघि बढ्नुपर्ने काङ्ग्रेसको निष्कर्ष। भूकम्प पीडितलाई आवास निर्माणका लागि एकै किस्तामा 50,000 दिन सरकारलाई सुझाव। कानुनी सहायता सम्बन्धी भारतमा भएको सम्मेलन कार्यक्रममा नेपालका प्रधान न्यायाधीश समेत सहभागी। विपिन जोशीको रिहाईको पहल गर्न परराष्ट्र मन्त्री कतार जाँदै। विपिनका बाआमा भन्छन्, छोरो कहिले आउला भन्दै दिन बित्छ समाचार हेर्दै। इन्टरपोलको भिडियो प्रतियोगितामा नेपाल सर्वोत्कृष्ट श्रेणीमा। जलवायु परिवर्तनका कारण नेपालले भोग्नु परेको समस्या विश्व सामु क्षतिपूर्ति दावी गर्ने अवसर। रुसको सेनामा आखिर कसरी पुगिरहेका छन् नेपाली जनताहरू? टिकटक ब्यान गरेसँगै सरकारको सामाजिक सञ्जाल र अन्य एपमाथि पनि निगरानी। 2 दशक अघि वाणिज्य बैंक घोटालामा सम्मिलित आरोपीको सर्वोच्च अदालतद्वारा दोषी ठहर। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीले 6 जना पदाधिकारी नियुक्ति गरेको छ। रासोपाका महामन्त्री एवं प्रवक्ता मुकुल ढकालले केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकबाट 1 जना उपाध्यक्ष, 2 जना सहमहामन्त्री र 3 जना सहप्रवक्ता गरी 6 जना पदाधिकारी थप गरेको बताएका छन्। रासोपामा यसअघि पनि विभिन्न पदमा नियुक्ति भएको थियो र अबदेखि 11 जना पदाधिकारी रहेको ढकालले बताएका छन्। ढकालका अनुसार पार्टीको महाधिवेशन प्रक्रिया र नयाँ सङ्गठनात्मक ढाँचा अनुसार पार्टी सञ्चालन गर्ने निर्णय अनुरूप सचिवालय गठन भएको छ। यसका अलावा रासोपाले पार्टीका 14 जना सांसदलाई पनि केन्द्रीय सदस्यमा नियुक्ति गरेको थियो। पछिल्लो समय अनलाइनका विभिन्न एप्सबाट ठगी कार्य तीव्र रूपमा बढिरहेको छ। 2080 सालको श्रावण महिनापछि 4 महिनाको अन्तरालमा काठमाडौँ उपत्यकामा मात्रै 509 जना अनलाइनबाट ठगिएको स्रोतले जनाएको छ। उक्त 509 जनाबाट 4 महिनाको अन्तरालमा 9 करोड 54 लाख रकम ठगी भएको उपत्यका अपराध अनुसन्धान कार्यालयले बताएको छ। अनलाइनको माध्यमद्वारा चिट्ठा परेको भन्दै आउने सन्देश, पार्सल पठाएको भन्दै विभिन्न वित्तीय संस्था तथा ई सेवाबाट बोलेको भन्दै ओटिपी कोड माग्दै हुने ठगीका घटना दैनिक रूपमा बढिरहेको छ। यसकारण प्रहरीले अनलाइनबाट कारोबार गर्दा सचेत रहन सबैलाई आग्रह गरेको छ। यस्तै अनलाइनका माध्यमबाट सस्तो सामानको विज्ञापन गरी अग्रिम भुक्तानी गर्न लगाई सामान डेलिभरी नगरी सम्पर्कविहीन हुने जस्ता ठगी कार्य सम्बन्धी गुनासो पनि बढेको र यसको लागि उक्त अकाउन्ट र पेज आधिकारिक हो या होइन, सामान डेलिभरी नगरी सम्पर्कविहीन भएमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न प्रहरी प्रधान कार्यालयले आग्रह गरेको छ। काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवाको निवासमा बुधबार बसेको बैठकमा पार्टीका पदाधिकारी तथा पूर्व पदाधिकारीसँगको बैठकले सङ्घीय गणतन्त्र विरोधका गतिविधिलाई निष्क्रिय गर्न संविधान कार्यान्वयनमा सक्रिय रहनुपर्ने निष्कर्ष निकालेको छ। संविधान कार्यान्वयन नभएकाले सङ्घीय गणतन्त्रमाथि टीका टिप्पणी हुने गरेकोले त्यसको पूर्ण रूपमा कार्यान्वयन गरी सक्रिय रूपमा अगाडि बढ्ने बताएका छन्। यसैगरी जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितको अस्थायी आवास निर्माणका लागि एकै किस्तामा बजेट दिने व्यवस्था गर्न पनि सरकारलाई सुझाव दिएको छ। बैठकमा काङ्ग्रेस नेताले भूकम्प प्रभावित क्षेत्रका मानिसहरूको चिसोले ज्यान जाने क्रम सुरु भएकाले यसलाई रोक्न सरकारको गम्भीर ध्यानाकर्षण गराएको स्रोतले जनाएको छ। भारतको दिल्लीमा आयोजित कानुनी सहायता सम्बन्धी विश्वका करिब 50 देशका प्रतिनिधि र 17 देशका प्रधान न्यायाधीश, कानुन मन्त्री, न्यायाधीश तथा कानुनी सहायता उपलब्ध गराउने संस्थाका प्रतिनिधिको अन्तर्राष्ट्रिय सम्मेलन कार्यक्रम यही मङ्सिर 11 र 12 गते सम्पन्न भएको छ। उक्त सम्मेलन कार्यक्रममा नेपालका तर्फबाट प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ, कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ, सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयालले कार्यपत्र प्रस्तुत गरेका थिए। उक्त सम्मेलनबाट कानुनी सहायताका सम्बन्धमा दिल्ली घोषणापत्र जारी गरेको थियो। यस्तै न्यायाधीश फुयालले भारतका न्यायाधिवक्तासँग शिष्टाचार भेट गरी नेपाल भारतका बीच न्याय र कानुनको क्षेत्रमा सहयोग आदान प्रदान गर्ने विषयमा थप छलफल गरेका थिए। परराष्ट्र मन्त्री एनपी साउद कतार भ्रमणमा जाँदैछन्। इजरायलमा विद्रोही हमासको कब्जामा रहेका नेपाली नागरिक विपिन जोशीको रिहाईको पहलका लागि उनी मङ्सिर 23 गते कतार जान लागेका हुन्। यसअघि मङ्सिर 8 गते परराष्ट्र मन्त्री साउदले कतारको विदेश राज्यमन्त्री सुल्तान बिन साद अल मुरैखीसँग मन्त्रालयमा भेट गर्दा विपिनको रिहाईका लागि पहल गरिदिन आग्रह गरेका थिए। त्यसको जवाफमा कतारका विदेश राज्यमन्त्रीले जोशीको रिहाईका लागि यथाशीघ्र सहयोग गर्ने आश्वासन दिएका थिए। उनले मङ्सिर 7 गते इजरायलका राजदूतलाई मन्त्रालयमा बोलाएर विपिनको रिहाईका लागि कुरा गरेका थिए। यता विपिनका परिवारमा निकै निराशाजनक माहौल छ। उनका बाआमा भन्छन्, छोराको पर्खाइमा छौँ, कहिले घर आउला भनेर बाटो कुरिरहेको छौँ। हरेक दिन छोराको रिहाई हुने आशमा समाचार हेर्दै दिन बित्छ भन्दै भावुक भइरहेका छन्। इन्टरपोलको भिडियो प्रतियोगितामा नेपाल सर्वोत्कृष्ट श्रेणीमा घोषित भएको छ। इन्टरपोलद्वारा आयोजित Interpol 100 Global Video Contest for Young Police Leader प्रतियोगितामा नेपाल सर्वोत्कृष्ट भएको छ। मङ्सिर 12 गतेदेखि अस्ट्रियाको अभियानमा जारी इन्टरपोलको 91औं महासभाको पहिलो दिन उक्त प्रतियोगितामा सहभागी 195 सदस्य राष्ट्रमध्ये नेपाल सर्वोत्कृष्ट घोषित भएको हो। नेपाललाई प्रतिनिधित्व गर्दै नेपाल प्रहरीका प्रहरी निरीक्षक नारायण थापा र उमेश गुरुङ श्रेष्ठद्वारा निर्माण गरिएको Let's Save the Planet Interpol 100 विषयको सूचनामूलक छोटो भिडियो सर्वोत्कृष्ट भएको घोषणा गरिएको स्रोतले जनाएको छ। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय निकायको 28औं सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बुधबार दुबई प्रस्थान गरेका छन्। दुबईमा नोभेम्बर 30 देखि डिसेम्बर 12 सम्म हुने सम्मेलनमा प्रधानमन्त्रीले गर्ने सम्बोधनको मस्यौदा तयार भइसकेको छ। तर प्रधानमन्त्री प्रचण्डले विश्व समुदायसँग जलवायु परिवर्तनका कारण नेपालले भोग्नु परेको असरको बारेमा जानकारी गराएपछि मात्र फर्कन्छन् वा विकसित राष्ट्रलाई खबरदारी गर्दै उनीहरू र जलवायु आबद्ध अन्तर्राष्ट्रिय कोषलाई क्षतिपूर्तिको लागि सहमति गराएर फर्किन्छन् भन्नेबारे प्रष्ट भइसकेको छैन। जलवायु परिवर्तनमा नगण्य भूमिका भए पनि अत्याधिक क्षति बेहोर्ने देश नेपालले विश्वसामु क्षतिपूर्तिको लागि दाबी गर्नको लागि पर्याप्त गृहकार्य नगरेको विज्ञहरूले बताएका छन्। भर्खरै रुस युक्रेन युद्धमा 3 नेपाली मारिएको पुष्टि भएको छ। शैक्षिक परामर्शदाताको माध्यमबाट अनि स्वयंसेवी काम गर्न भनेर पुर्याएका उनीहरू युक्रेनको आक्रमणमा परेको देखिन्छ। गत असारमा पनि रुसी सेनामा रहेका एक नेपाली युवा युक्रेन सेनाको नियन्त्रणमा रहेको सूचना बाहिरिएको थियो। सैन्य सम्झौता नै नभएको रुसी सेनामा नेपाली पासपोर्टधारी युवा कसरी सहभागी बने त? रुस सरकारले पनि यसबारे कुनै औपचारिक घोषणा दिन सकेको छैन। परराष्ट्र मन्त्री एनबी साउदको औपचारिक टिप्पणी बाहेक सरकारले विस्तृत घोषणा समेत दिन सकेको छैन। टिकटकमाथि प्रतिबन्ध लगाएको सरकारले अब टेलिग्राम, स्न्यापच्याट लगायतका एपमा पनि निगरानी राखेको छ। यस्ता एपहरू नियमन गर्ने कि टिकटक जसरी बन्द गर्ने भन्ने बारे अध्ययन भइरहेको प्रधानमन्त्रीका सूचना प्रविधि विज्ञले बताएका छन्। सामाजिक सद्भाव खलबलाएको तथा पारिवारिक विचलन ल्याएको भन्दै सरकारले टिकटकमाथि प्रतिबन्ध लगाएको थियो। यस विरुद्ध परेको मुद्दामा सर्वोच्च अदालतले अन्तरिम आदेश दिएन, तर लिखित जवाफ मागेर अन्तिम सुनवाईको लागि मङ्सिर 19 गते पेशी तोकेको छ। 2 दशक अघिदेखि वाणिज्य बैङ्क घोटालामा सम्मिलित आरोपीहरू सर्वोच्च अदालतद्वारा दोषी ठहर। सर्वोच्च अदालतले करिब 2 दशक अघिको राष्ट्रिय वाणिज्य बैङ्क भ्रष्टाचार मुद्दामा आरोपीलाई दोषी ठहर गर्ने अदालतको फैसला सतर्क गरेको छ। सर्वोच्चले विराटनगरका मङ्गतुराम व्यवसायी समूहका 4 दाजुभाइ र राष्ट्रिय वाणिज्य बैङ्कका 4 कर्मचारीलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 1 अर्ब 37 करोड 71 लाख रुपैयाँ बिगो दाबी गर्दै दायर गरेको भ्रष्टाचार मुद्दाका आरोपीहरू दोषी ठहर गरेको थियो। तर मङ्सिर 7 गते सर्वोच्च अदालतका न्यायाधीश प्रकाशमान सिंह रावत र डाक्टर कुमार चुडालको संयुक्त इजलासले विशेष अदालतको फैसला सतर्क गरेको हो। हस्त, आजको लागि ताजा समाचारहरू यति नै रहेका छन्। भोलि फेरि नयाँ र ताजा समाचारहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।